दफा 3 बमोजिम दर्ता अभिलेखीकरण हुने सहकारी संस्थाले अनुसूची 1 बमोजिम प्रविष्ट गरेको विवरण रुजु गरी प्रक्रिया पुरा भएका सहकारी संस्थालाई अनुसूची 3 बमोजिमको ढाँचामा विद्युतीय प्रणाली मार्फत सञ्चालन इजाजत अपरेटिङ लाइसेन्स जारी गर्नेछ। अब सहकारीहरू बचत तथा ऋणको कारोबार गर्ने सहकारीहरूलाई अपरेटिङ लाइसेन्स दिनुपर्छ र त्यही किसिमले नियमन सुपरिवेक्षण गर्नुपर्छ भन्ने चाहिँ एउटा उद्देश्यका साथ हामीले यो अगाडि सारेका छौँ भने यसै गरी हरेक वर्ष नवीकरण पनि गर्नुपर्ने, अनलाइनै नवीकरण गर्नुपर्ने व्यवस्था पनि यो चाहिँ मापदण्डले गरेको छ। यो थोरै ऊ भयो जस्तो छ, हजुर यो ठिक छ। अब यसमा चाहिँ हामीले यो सहकारी संस्थाको दर्ता अभिलेखीकरणको लागि आवश्यक विवरण भनेर तिनवटा खण्डमा बाँडेको छ। एउटा चाहिँ आधारभूत विवरणहरू छ, बेसिक सहकारीका बेसिक इन्फर्मेसनहरू जस्तो सहकारी संस्थाको नाम, ठेगाना, वेबसाइट, सेयर, सदस्य सङ्ख्या लगायतका यी बेसिक कुराहरू, कार्यक्षेत्र, सहकारी संस्थाको दर्ता प्रमाणपत्र, अद्यावधिक कर चुक्ता प्रमाणपत्र लगायतका बेसिक कुराहरू यो चाहिँ विषयहरू प्रविष्ट गर्नुपर्नेछ भने द्वितीय खण्डमा वित्तीय विवरणहरू यो अब फाइनेन्सियल चाहिँ डिटेल्सहरू राख्नुपर्ने छ यसमा, जस्तो जगेडा तथा यो सेयर पुँजी, जगेडा तथा कोषहरूको बेहोरा, कुल जोखिम भारित सम्पत्ति र सहकारी संस्थाले निजी कम्पनी तथा अन्य
ठिक छ, कम्पनी घर जग्गामा गरेको
घर जम्मा गरेको लगानी लगायतका यी विवरणहरू छन् भने तेस्रो खण्डमा
गइसक्यो।
यो गइसक्यो, तेस्रो खण्डमा चाहिँ अन्य विवरण भनेर हामीले उल्लेख गरेका छौँ। यसरी चाहिँ यी विवरणहरू अनलाइन रूपमा चाहिँ प्रविष्ट गर्नुपर्ने यो प्रावधान गरेको छ। र अघि अध्यक्षज्यूले भने जस्तै यो प्राधिकरण चाहिँ एउटा स्वायत्त निकाय हुनेछ भनेर ऐनले परिकल्पना गरेको हुनाले यो चाहिँ प्रशासनिक रूपमा मात्रै नभएर स्वायत्त संस्था आर्थिक रूपमा पनि स्वायत्त हुनुपर्ने, त्यसको लागि पनि केही चाहिँ रकम दर्ता अथवा यो चाहिँ लाइसेन्सको केही रकमहरू चाहिँ व्यवस्था गर्नुपर्छ भनेर यहाँ केही रकम व्यवस्था गरिएको छ। अब यो।
Doctor Manoj Kumar Gupta, general laparoscopy surgeon. बिना चिरफार दूरबीनद्वारा किडनी, पिसाब नली, पिसाब नलीको पत्थरी, प्रोस्टेट तथा एपेन्डिक्स र पित्तथैलीको पत्थरीको operation।
Prabhu hospital and research centre, Panitanki 8, Birgunj.